मैले नाम भनिरहनै पर्दैन, त्यही पनि यो मेथी र जिरा हो। जिरा चाहिँ मैले थोरै राखेको ताकि त्यो मेथीको तितो स्वादलाई यो जिराको स्वादले थोरै भए पनि मेटाओस् भनेर। यदि तपाईँको बच्चा या घरमा कसैलाई पनि यसरी खोकी लाग्छ सधैँ भनेदेखि तपाईँले यस्तो मेथीलाई भुटेर यति रातो बनाएर अब यसलाई धुलो बनाएर खान दिनुभयो भने पनि हुन्छ। बच्चा हो भने धुलो बनाएर खान दिनु, यदि ठुलो मान्छे हो भने यत्तिकै खानुभयो भने पनि। अब यसलाई यो मनतातो दुधसँग, दुध छ भने, छैन भनेदेखि मनतातो पानीसँग पनि खान सक्नुहुन्छ।